कल्पना गर्नुहोस्, तपाई एउटा देशको नेतृत्व गर्ने ठाउँमा पुग्न चाहनुहुन्छ, जहाँ तपाईको एक निर्णयले लाखौं मानिसको भविष्य बदल्न सक्छ। तर प्रश्न उठ्छ, नेपालमा प्रधानमन्त्री कसरी बनिन्छ? यो कुनै सजिलो यात्रा होइन। यो यात्रा सुरु हुन्छ जनताको विश्वासबाट र पुग्छ संसदको बहुमतसम्म। नेपाल एक संघीय लोकतान्त्रिक गणतन्त्र देश हो। यस देशको शासन प्रणाली नेपालको संविधान 2072 ले निर्धारण गरेको छ। यहाँ राष्ट्र प्रमुख त नेपालका राष्ट्रपति हुन्छन्, तर देश चलाउने असली शक्ति हुन्छ प्रधानमन्त्री। पहिलो चरण, निर्वाचन। हरेक 5 वर्षमा नेपालमा प्रतिनिधि सभाको चुनाव हुन्छ। जनताले आफ्नो प्रतिनिधि छान्छन्, ती प्रतिनिधिहरू संसदमा पुग्छन् र यहीँबाट सुरु हुन्छ प्रधानमन्त्री बन्ने खेल। दोस्रो चरण, बहुमतको खेल। प्रतिनिधि सभामा 275 सदस्य हुन्छन्। प्रधानमन्त्री बन्नको लागि कम्तीमा 138 सिट चाहिन्छ। यदि कुनै एक दलले 138 सिट पार गर्यो भने त्यो दलको नेता सिधै प्रधानमन्त्री बन्छ। यो सबै प्रक्रिया नेपालको संविधानको धारा 76 अनुसार हुन्छ। तर यदि कुनै दलले बहुमत ल्याउन सकेन भने के हुन्छ? यहीबाट सुरु हुन्छ राजनीतिको असली खेल, गठबन्धन। दुई वा दुईभन्दा बढी दलहरू मिल्छन्, सहमति गर्छन् र एउटा साझा नेता छान्छन्, अनि त्यो नेता प्रधानमन्त्री बन्छ। अझै पनि सरकार बन्न सकेन भने त्यस अवस्थामा राष्ट्रपतिले सबैभन्दा ठूलो दलका नेतालाई प्रधानमन्त्री नियुक्त गर्छन्। तर एउटा शर्त हुन्छ, उनीहरूले 30 दिनभित्र संसदबाट विश्वासको मत लिनै पर्छ। अब कल्पना गर्नुहोस्,
फेरि नयाँ प्रयास हुन्छ। अन्ततः कुनै विकल्प बाँकी नरहेमा देशमा फेरि चुनाव हुन्छ। प्रधानमन्त्री बन्नु भनेको केवल कुर्सी पाउनु होइन, यो जिम्मेवारी हो, यो विश्वास हो। प्रधानमन्त्रीले देशको नीति बनाउँछन्, मन्त्री परिषद गठन गर्छन् र देशलाई सही दिशामा लैजान प्रयास गर्छन्। तर सबैभन्दा ठूलो कुरा के हो? प्रधानमन्त्री बन्ने शक्ति जनतासँग हुन्छ, किनभने जनताले मत दिन्छन्, प्रतिनिधि छान्छन् र त्यही प्रतिनिधिको समर्थनबाट प्रधानमन्त्री बन्ने बाटो खुल्छ। त्यसैले सम्झनुहोस्, नेपालमा प्रधानमन्त्री बन्ने आधार दुईवटा मात्रै छन्, जनताको मत र संसदको विश्वास। लोकतन्त्रमा शक्ति जनता हुन् र प्रधानमन्त्री त्यो शक्तिको प्रतिनिधि मात्र। मित्रहरू, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ? मन पर्छ भने साथीलाई भन्नुहोस्, मन पर्दैन भने हामीलाई भन्नुहोस्। नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब, लाइक, सेयर गर्नुहोस्। धन्यवाद। फेरि भेटौँला।